महामन्त्री शशाङ्क कोइरालाले बुधबार फागु पूर्णिमाको शुभकामना आदान प्रदानका लागि प्रतिनिधि र राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएकालाई आफ्नै निवास टोखामा लन्चका लागि निम्त्याए। फागुन अघिल्लै दिन रातो टीकाले स्वागत गर्दै शशाङ्कले जुराएको यो जमघट हार्दिकता साटासाट भन्दा उम्मेदवारी घोषणामा केन्द्रित भयो।
घुम्न थाल्यो भने मसित छन् भन्ने मात्रै हो, के हुन्छ थाहा हुन्न।
नेपाली कांग्रेसले फागुन 21 गते संसदीय दलको नेता छनौट गर्दैछ। सम्भवतः 5 वर्ष विपक्षी बेन्चको कमान्ड सम्हाल्ने नेताका लागि देउवा र पौडेल पक्ष एक अर्कालाई रोक्ने भगीरथ प्रयासमा छ। नेताका लागि भित्री कसरत गरे पनि बाहिर स्पष्ट मुख नखोलेका सभापति शेरबहादुर देउवाले आकांक्षीकै आँगनमा आफ्नै उम्मेदवारी मात्रै घोषणा गरेनन्, आफै चुनिने दावी समेत गरे।
दलको उम्मेदवारी घोषणा गर्ने कि नेताको रूपमा ठ्याक्कै आज घोषणा गरिदिनुहोस्। तपाईँ उम्मेदवारी हुनुभएन? ल, thank you.
तर पौडेल पक्षका नेता देउवालाई जसरी पनि रोक्ने प्रयासमा छन्। निर्वाचन पराजय र पार्टी सञ्चालनको व्यथितिका कारण नैतिक रूपमा पनि देउवाले संसदीय दलमा आँखा लगाउनु नहुने पौडेल पक्षको जिकिर छ। देउवालाई रोक्न पूर्व महामन्त्री प्रकाशमान सिंहले कोसिस गरिरहेका छन्। अर्कातर्फ देउवा र सिंहको हानथापले आफूलाई अप्रत्याशित फाइदा हुन्छ कि भन्नेमा छन् महामन्त्री शशाङ्क। निर्वाचनमा प्रतिस्पर्धा नगर्ने, सहमतिले दिए संसदीय दलको नेता हुने शशाङ्कको योजना छ।
पार्टी एक गरेर अगाडिको दिनहरूमा पार्टी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना पनि मैले दिएँ र साथसाथै भविष्यमा नेपाली कांग्रेसको रणनीतिको बारेमा अब हामी एकजुट भएर अगाडि कसरी बढ्ने भन्ने कुराहरू आजको हामीले यो मिटिङमा मैले राखेको छु।
हामी चाहिँ निर्वाचनमा गयौँ, निर्वाचनको रिजल्ट पनि हामीले हेऱ्यौँ र त्यति मात्र होइन, 13औं महाधिवेशन पछिको यो चाहिँ जुन पार्टी सञ्चालन जुन रूपमा चाहिँ हुनुपर्ने हो त्यो पनि पार्टी पनि अब क्रियाशील हुन नसक्ने, उतातिर फेरि चाहिँ सरकारमा जाँदाखेरि पनि यो चाहिँ भनौँ न अब जनभावना अनुरूपको यो चाहिँ जनतालाई चाहिँ छुने किसिमको कुनै त्यस्तो चाहिँ राम्रो चाहिँ कार्यक्रम चाहिँ दिन नसकेको, त्यसको फलस्वरूप यो चाहिँ समग्र रूपमा फ्याक्टर्सहरू थुप्रै होला, तर चाहिँ नम्बर वान म्यान को चाहिँ फेलियरको कारणले गर्दाखेरि यो भएको हो।
संसदीय दलको अङ्क गणितमा भने देउवा निकै अगाडि छन्। प्रतिनिधि सभामा कंग्रेसका 63 सांसद रहेकामा दलको नेता बन्न 32 मत चाहिन्छ। संसदीय दलमा देउवा पक्षीय 40, पौडेल पक्षीय 19 र सिटौला पक्षीय 3 सांसद छन्। निर्वाचनका बेलासम्म यही अङ्कगणित कायम रह्यो भने देउवालाई रोक्ने प्रयास सार्थक हुने छैन। त्यसैले पनि होला केही युवा नेता शशाङ्कलाई सर्वसम्मत बनाउने अभियानमा लागेका छन्। पत्नी आर्जुलाई पार्टीमा उचित स्थान दिन सहयोग गर्ने शर्तमा अन्तिममा देउवाले शशाङ्कलाई अगाडि सार्ने सम्भावना पनि उत्तिकै रहेको एकाथरीको अनुमान छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।